अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फेरि फोन वार्ता गरेका छन्। उनीहरूबीच 2 घण्टा कुराकानी गरेपछि रुस युक्रेन युद्धविराम वार्ता तुरन्त सुरु गर्ने ट्रम्पले बताएका छन्। ट्रम्पसँगको कुराकानीपछि रुसी नेताले समेत युक्रेन सम्झौतामाथि चर्चा गर्न आफूहरू तयार रहेको प्रतिक्रिया दिएका छन्। अमेरिकी राष्ट्रपतिले पुटिनसँग आफ्नो सम्बन्धबारे लामो कुरा गरेको र यसबीच रुस युक्रेन युद्धविरामबारे विशेष कुराकानी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ट्रम्पसँग युक्रेनबारे हामी बिना कुनै निर्णय नलिनु कारण कीव अन्तर्राष्ट्रिय नेताहरूसँग उच्चस्तरीय बैठकबारे विचार गरिरहेको छ भनेका छन्। लडाईँबारे कुनै पनि प्रकारको वार्ता हुनु पहिले समेत छुट्टै कुराकानी हुने कुरा जेलेन्स्कीले उल्लेख गरेको आफ्नो युक्रेन संवाददाता जेम्स वाटरहाउसको हवाला दिँदै बीबीसीले जनाएको छ। रुसी समाचार एजेन्सी तासको रिपोर्ट अनुसार क्रेमलिनका विदेश नीति सल्लाहकार युरी उशाकोभले युक्रेन युद्धविरामका लागि वार्ता सुरु गर्ने बताए पनि समय सीमाबारे भने कुनै कुरा नभएको उल्लेख गरेका छन्। तासले रुसी राष्ट्रपति पुटिनले कीवलाई कुराकानीको तहमा ल्याउन ट्रम्पले खेलेको भूमिकाको प्रशंसा गरेको र दुवै पक्ष आफ्नो कुराकानी जारी राख्ने मनस्थिति बनाएको समेत उल्लेख गरेको छ। ट्रम्पले भने फोन संवाद एकदम राम्रो भएको बताउँदै दुई पक्षबीच शान्तिका शर्तहरूबारे सहमति हुनुपर्ने भनेका छन्। पुटिनले सम्भावित भावी शान्ति सम्झौताबारे समझदारीका निम्ति युक्रेनसँग मिलेर काम गर्न आफू तयार रहेको बताएका छन्। जेलेन्स्कीले चाहिँ यो निर्णायक घडी भएको बताए अनि अमेरिकालाई यी संवादहरूबाट नटाडिन आग्रह गरे। पुटिनसँगको वार्ताबारे ट्रम्पले सकारात्मक टिप्पणी गरे पनि रुस युक्रेन शान्ति वार्ता कहिले सुरु हुन्छ भनेर कुनै संकेत दिएको छैन। साथै अमेरिका तथा युरोपेली देशहरूले रुसी राष्ट्रपतिलाई 30 दिने निशर्त युद्धविराम गर्न गरेको आग्रहको पनि पुटिनले जवाफ दिएका छैनन्। ट्रम्पसँगको वार्तापछि जेलेन्स्कीले पूर्ण तथा निशर्त युद्धविरामका लागि युक्रेनको इच्छा पुनः प्रकट गरे। यदि मस्को तयार नभए अझै कडा आर्थिक प्रतिबन्धहरू लगाइनु पर्ने पनि उनले बताए। ट्रम्पसँग कुरा हुनुभन्दा अगाडि बोल्दै गर्दा जेलेन्स्कीले युक्रेन बारेका कुराकानीमा उनको देशलाई सामेल गराउनै पर्ने र त्यो सैद्धान्तिक मान्यताको विषय भएको बताए। उनले रुससँग हुने संवादको प्रक्रियामा अमेरिकी तथा युरोपेली दुवै पक्षका उचित तहका प्रतिनिधिको सहभागिता हुनै पर्ने बताएका छन्। अमेरिका यी संवादबाट नटाडिने विषय हामी सबैका लागि अनि शान्तिका लागि जरुरी छ, किनभने त्यसो हुन गयो भने केवल पुटिनलाई फाइदा पुग्छ, उनले भने। फोन वार्ताहरू पश्चात व्हाइट हाउसमा भएको एक छुट्टै समारोहका बेला बोल्दै ट्रम्पले रुस र युक्रेनको संवाद मध्यस्थता गर्ने कार्यबाट अमेरिका पछि नहट्ने भनेका छन्। तर आफ्नो दिमागमा लक्ष्मण रेखा भएको र यदि त्यो नाघियो भने चाहिँ उनले दुवै पक्षलाई आग्रह गर्ने कार्य रोक्ने बताए। हालैका साताहरूमा मस्को र कीव बीच शान्तिका विषयमा प्रगति नभएकोमा निराश ट्रम्पले अब अमेरिका यी सहजीकरणका कार्यबाट फिर्ता हुने चेतावनी बारम्बार दिएका छन्। रुसबारे उनको पछिल्लो विश्वासका सम्बन्धमा प्रश्न गर्दा पुटिनलाई युद्ध धेरै भएको र त्यसलाई अन्त्य गर्न उनले चाहेको आफूलाई लागेको ट्रम्पले बताए। ट्रम्पले फोन गर्दा सोची सहरमा एक संगीत विद्यालयको भ्रमणमा रहेका पुटिनले उक्त फोन संवाद खुलस्त, जानकारीमूलक एवं रचनात्मक भएको टिप्पणी गरे। उनले युद्धविराम सम्भावनाको पनि कुरा गरे। हामी अमेरिकी राष्ट्रपतिसँग केमा सहमत भएका छौं भने रुसले सम्भावित भावी शान्ति सम्झौता सम्बन्धी समझदारीका निम्ति प्रस्ताव गर्नेछ र त्यसमा युक्रेनसँग मिलेर काम गर्नेछ, उनले भने। उनका अनुसार यसले कतिपय अडानहरू परिभाषित गर्नेछ, जसमा सहमतिका सिद्धान्तहरू अनि सम्भावित शान्ति सम्झौता सम्पन्न गर्ने समय सारिणी, साथै आवश्यक सहमति भएको खण्डमा निश्चित अवधिका निम्ति सम्भावित युद्धविरामका विषय पनि रहनेछन्।